काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र ज्यू, तपाईले र्यापरको नजरबाट होइन, तपाईले महानगरपालिकाको मेयरको नजरबाट हेर्नुहोस्। जुन तपाईले पत्र राजा ज्ञानेन्द्रलाई काट्नुभयो त्यो सरासर गलत हो। त्यसको हामीले घोर निन्दा गर्छौँ र त्यसको लागि हामी विरोधमा हामीले चाहिँ उत्रिन नपरोस्। राष्ट्रवादी, राजभक्त, धर्मभक्त, देशभक्त नेपाली नागरिकहरू जुन उपस्थित हुनुभएको थियो, अनि के त्यो 5000 सुरक्षाकर्मीले त्यो 2500लाई कन्ट्रोल गर्न सकेन त? त्यो हावा कुरा गरिदिने।
एउटा कुनै मिडियाका एकजना व्यक्ति क्यामेराम्यान फसेको भन्ने छ, प्रहरीलाई सम्पर्क गऱ्यौँ, सशस्त्र प्रहरीलाई जानकारी गरायौँ, तर सशस्त्र प्रहरी, जनपद प्रहरी कोही पनि जिम्मा लिन तयार छैनन्।
हामी प्रत्यक्षदर्शी छौँ। सुरेश रजक माथि त्यो रेकर्ड बनाउँदै हुनुहुन्थ्यो, तलबाट सुरक्षाकर्मीले आगो लगाइदियो। नेपालका यी सुरक्षाकर्मी भन्नेले त्यो घरमा आगो लगाइदिइसकेपछि हाम्रै युवाहरू लगायत हामी सबै लछारिँदै पछारिँदै गएर उहाँहरूलाई जानुस्, यस्तो नगर्नुहोस्, माथि मान्छे हुनुहुन्छ भन्दा भन्दै पनि मैले फेरि यो दोहोऱ्याउनु पर्ने भयो। नेपाल सुरक्षाकर्मीले त्यो फुटेजमा हेर्नुहोस्, गल हत्याएर, लट्ठी डन्डा लगाएर, लाठी चार्ज गरेर, टियर ग्यास फालेर, कुटपिट गरेर लखटेर जिउँदै जलाउने भनेको त यो सरकारको मतियार नेपाल सुरक्षाकर्मीले गरेको हो।
अनि हामी यहाँ माथि जान्छौँ, कोही आगो छैन हेरेर क्लियर भएपछि अनि बल्ल साँचो लाउँछ। मानवीय क्षति छैन। दमकल आउँदैछ, दमकललाई बाटोमा अवरोध छ, दमकल आएपछि आगो पूर्ण रूपमा
आधा सुरक्षाकर्मीहरूले हामीलाई तितिर बितिर पार्ने र आधा सुरक्षाकर्मीहरूले आगो मुगो लगाउने र सिभिल ड्रेसमा आएर नेपाली जनतालाई माथिबाट, नेपाली जनतालाई नागरिककै घरमा सिभिल ड्रेसमा माथिबाट बसेर टियर ग्यास, ढुङ्गा, मुढा, इट्टा सबै फ्याँक्ने। आधाले हामी हाम्रो भित्र हामीहरू त्यो बसेको मञ्चमा गएर पनि अब आगो मुगो ठोक्ने, अनि त्यसपछि गएर नागरिकको घरमा गएर आगो लगाएर सबै यो सुरक्षाकर्मीले गरेको हो। त्यो फुटेजले देखाउँछ के, त्यो फुटेज छ नि, यो त्यसले देखाइरहेको त छ त।
दमकल बोलाउनु ढुङ्गा आउँदैन।
जनताको घरमाथि बसेर माथिबाट चाहिँ सिभिल ड्रेसमा अश्रु ग्यास, जो कि नेपाल कानुनमा छैन, सिभिल ड्रेसमा माथि बसेर निहत्था नेपाली जनतालाई अश्रु ग्यास र ढुङ्गा मुढा हान्ने, त्यो त देखाइरहेको छ त फुटेजहरूले, त्यो हेर्नु पर्दैन। कस्तो खालको दमन, बोल्नै नपाइने, भन्नै नहुने। अब त अहिले त के लेखेको छ भनेपछि अब कसैले पनि यो सरकार विरुद्धमा लाइक कमेन्ट सेयर गर्यो भने त्यसलाई पनि दण्ड जरिमाना गरेर 10 वर्ष जेल हाल्ने भनेपछि त ओहो, पक्राउ पुर्जी काटिनेछ भनेपछि त ओहो, यिनीले जे गरे पनि हामीले सहाय दिनुपर्ने।
पक्राउ पुर्जी काटिनेछ।
पक्राउ गर्यो, नजरबन्दमा राख्यो भने दोस्रो लेयरले, तेस्रो लेयरले, चौथो लेयरले, त्यो लेयर हाम्रो धेरै छ। हामी आन्दोलन गर्छौँ, गर्छौँ, गर्छौँ र हाम्रो आन्दोलन सफल हुन्छ, हुन्छ, हुन्छ। होसमा काम गर्नुभएको कि बेहोसमा काम गर्नुभएको उहाँले भनेपछि अहिले गएर निर्मल निवासमा या राजा ज्ञानेन्द्रलाई गएर के अरे जरिमाना काठमाडौँ महानगरपालिकामा फोहोर गर्यो भनेर जरिमाना त्यहाँ तोक्ने भनेको त उहाँले त्यो गलत काम गर्नुभएको हो।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पछिल्लो राजनीतिक घटनाक्रमसँग सम्बन्धित रहेर कुराकानी गर्नको निमित्त आज हामीसँग शारदा शाही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
व्यस्त समय यहाँहरूको, अहिले पछिल्लो समय यहाँहरू अलिकति उच्छृङ्खल पनि बन्नु भएको छ।
होइन, त्यसरी त नभनौँ, नेपाली नागरिकहरू कहिले पनि उच्छृङ्खल हुँदैन,
नेपाली नागरिकहरू उच्छृङ्खल छैनन्, तर तपाईँहरूले पनि अभियान चलाउनु भएको छ, पूर्व पश्चिमसम्म पुग्नुहुन्छ, नेपाली नागरिकको चाहिँ घर घरमा पनि पुग्नु भएको व्यक्ति यहाँ त होइन।
छैनन्। हो हो
अब अहिले पछिल्लो समय यहाँहरूलाई आरोप आइलाग्यो, आरोप भन्ने हो कि अब के भनेर बुझ्नुहुन्छ यहाँहरूले? तपाईँहरूले 15 गतेको आन्दोलनमा तपाईँहरूको पनि सहभागिता रह्यो नि होइन,
हो, थियो, जिम्मेवारपूर्वकै भएर त्यहाँ सहभागिता थियो हाम्रो,
प्रत्यक्ष सहभागिता यहाँको पनि।
प्रत्यक्ष सहभागिता हो हाम्रो।
तर तपाईँहरूले त जनधनको क्षति गरिदिनु भयो, महानगरलाई पनि असर गरिदिनु भयो भनेर चाहिँ विभिन्न पत्र पनि काटिसकेको छ क्यारे होइन?
हो, सुनाइमा आएको छ।
सुनाइमा भन्नाले फेसबुक स्ट्याटसै राख्नु भएको छ मेयर साहबले, जहाँ चाहिँ काठमाडौँ महानगरभित्र तपाईँहरू कार्यक्रम गर्ने अनि फेरि महानगरलाई नै असर पारिदिनु भयो नि होइन?
हो, त्यसरी महानगरको नगरपालिकाले होइन, बालेन्द्र शाह मेयर साहबले
आहा आहा
उहाँले ऱ्यापरको नजरबाट हेर्नुभन्दा नि के, उहाँले एउटा महानगरपालिकाको मेयरको कुर्सीमा बसेको हुनाले त्यो महानगरपालिकाको मेयरको नजरले हेर्नु पर्यो के।
आहा
कसैलाई पनि हेर्दाखेरि उहाँले पत्र काट्नु भनेको त सरासर गलत काम हो नि।
आहा पत्र तपाईँहरूलाई आउनु पर्थ्यो होइन र?
राजाले एकछिन पत्र आयोजकहरूलाई हो, हामीलाई आउन पर्थ्यो।
तपाईँहरू हो नि आयोजकहरू त, तपाईँहरू सङ्घर्ष।
आयोजकहरू भनेको त हामी हो नि त।
तपाईँहरूलाई पत्र आयो कि आएन?
हामीहरूलाई पत्र नआएर सोझै निर्मल निवासमा राजालाई पत्र काट्नु भनेको त त्यो त महानगरपालिकाको मेयर बालेन्द्रको त सरासर गल्ती देखिएको छ के। मैले फेरि पनि दोहोऱ्याउँछु कि यो शब्दलाई, उहाँ आफूलाई, उहाँ चाहिँ एउटा ऱ्यापरको नजरबाट उहाँले हेरिदिनु भएन कि, यो महानगरपालिकाको मेयरको नजरले हेर्न पर्यो कि। उहाँले त्यसरी गएर राजा ज्ञानेन्द्र काठमाडौँ जिल्ला प्रशासनमा गएर त्यो प्रशासकसँग या चाहिँ जिल्ला प्रमुख अधिकारी या सिडिओसित गएर मैले चाहिँ 15 गतेको दिनमा काठमाडौँ जिल्ला कोटेश्वर नजिक स्थित तिनकुनेमा मैले चाहिँ कार्यक्रम गर्छु भनेर त राजा ज्ञानेन्द्रले त त्यहाँ पत्र बुझाउन त गएको त होइन नि त, काठमाडौँ जिल्लाको सिडिओलाई त दिएको त होइन नि। त्यो पत्र दिने भनेको त हाम्रो आन्दोलनको जन कमान्डर दुर्गा प्रसाईले दिनुभएको हो नि। नेपाली जनताको मन मस्तिष्कमा रहेको मान्छे हो दुर्गा प्रसाईले। हामी चाहिँ 15 गतेको दिनमा शान्तिपूर्ण तरिकाले हामीले चाहिँ एउटा कार्यक्रम गर्छौँ, सिडिओ साहब तिनकुनेमा हामीलाई चाहिँ त्यो स्थान उपलब्ध गराइदिनु पर्यो भनेर निवेदन दिनुभएको हो राजा। अनि निवेदन दिनुभएको हो, तर फोहोर त सरकार पक्ष र जनताले दुवैले गरेका होलान् होइन, दुवैले गरेको होलान्। भनेपछि अहिले चाहिँ एकदमै थिचोमिचो हुन त महानगरपालिका, काठमाडौँ महानगरपालिकाको मेयर साहब, मेयरलाई सनकी पाराको छ, सनकी छ यो भनेर भन्थे, तर अहिलेको उहाँको चाहिँ जुन यो काम देखियो नि, सन्काहा नै हो कि क्या हो मान्छे जस्तो पनि लाग्यो कि मेयरलाई, त्यस्तो मनमा फिल भयो कि होसमा काम गर्नुभएको कि बेहोसमा काम गर्नुभएको उहाँले। भनेपछि अहिले गएर निर्मल निवासमा या राजा ज्ञानेन्द्रलाई गएर के अरे जरिमाना काठमाडौँ महानगरपालिकामा फोहोर गर्यो भनेर जरिमाना त्यहाँ तोक्ने भनेको त उहाँले त्यो गलत काम गर्नुभएको हो। त्यो त हामीलाई पत्र पठाउनु पर्ने थियो, नेपाल सरकारलाई पत्र पठाउनु पर्ने थियो नि त। सत्तामा रहेका जुन भुटानी शरणार्थी बनाएका छन् नेपाली जनतालाई, जुन नेपाली युवाहरूलाई खाडीमा पठाएर बेल्चा हानेको त्यो पैसा रेमिट्यान्सले करोडौँको मोटरमा हिँड्ने, अर्बौँको महलमा बस्ने, 5 स्टारमा गएर रमाइलो गर्ने यी भ्रष्टाचारी दलाली, यी के अरे गणतन्त्र भएर 5चोटि 6चोटि प्रधानमन्त्री हुँदा पनि अझै मेरो पालो भनेर बस्ने यी नालायकहरूलाई पत्र पठाउनु पर्ने हो नि त। राजा ज्ञानेन्द्रलाई किन पत्र पठाएको उहाँले? त्यो चाहिँ एकदम निन्दनीय छ, त्यसको पनि हामीले विरोध गर्नेछौँ। त्यो कामको पनि, त्यो उहाँले गरेको कामको पनि हामीले विरोध गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काटेको यो पत्रप्रति तपाईँहरूको घोर भर्त्सना छ, त्यो भन्न खोज्नु भएको हो।
एकदम घोर भर्त्सना छ हो, त्यही भन्न खोजेको हो।
किन राजाले चाहिँ जरिमाना तिर्नु हुँदैन र?
भनेकै त्यही होइन, राजाले गल्ती गरेमा जरिमाना तिर्न हुन्छ। राजाले, नागरिकले जसले गल्ती गर्छ उसले कानुनभन्दा माथि त कोही पनि छैन।
अह
गल्ती नै नगरेको मान्छेलाई जरिमानाको पत्र पठाउने अलिकति नैतिकता छैन।
अह अह
महानगरपालिकाको मेयर भनेको एउटा स्थानीय सरकारले मनपर्दी गरिदिने, त्यो पनि कुनै कायदा हो?
अह भनेपछि
मान्छेलाई सही हुने काम गर्न पर्यो के
मेयर शाहको यो मन परे तन्त्र तपाईँको भनाइ अनुसार
हो? बालेन्द्र शाह महानगरपालिकाको मेयरको यो मनपरी तन्त्र हो। उहाँले गल्ती गलत गर्नुभएको छ यो कुरा।
के भन्दै हुनुहुन्छ तपाईँ?
यो नेपाली जनताले उहाँलाई छोड्ने छैन,
लोकप्रिय मेयर हुनुहुन्छ,
त्यो भनेर हुँदैन। हुनुहुन्थ्यो, तर उहाँको काम यो चाहिँ ठिक भएन।
कसरी तपाईँहरूलाई जरिवाना भन्ने बित्तिकै, तपाईँहरूले रुचाएको व्यक्तिलाई जरिवाना भन्ने बित्तिकै अनि उहाँ ठिक हुनु भएन भनेर भन्दैन?
होइन, राजा ज्ञानेन्द्रले त काठमाडौँ जिल्ला प्रशासनमा मैले कार्यक्रम 15 गते चैत 15 गते गर्छु भनेर त निवेदन लिएर गएको त होइन नि त। राजालाई आएर यो देश बचाइदेऊ या हामी राजालाई ल्याएर देश बचाउँछौँ, नेपाल र नेपालीको संरक्षण गर्नको लागि अब हामीले राजालाई जिम्मा दिन्छौँ भनेर त आम नेपाली नागरिकले गरेको त्यो कार्यक्रममा लोकतन्त्रका कुराहरू गर्दाखेरि आफ्नो मनमा लागेको एउटा कुरा कुनै ठाउँमा एक छेउमा बसेर आफूलाई मनमा लागेका तिता मिठा कुराहरू पनि भन्न र बोल्न नपाइने भनेपछि यो कस्तो खालको लोकतन्त्र हो? यो कस्तो खालको लोकतन्त्र हो? नेपाली नागरिकलाई, सर्वसाधारणलाई, निहत्था जनतालाई आफ्नो दुःखका कुराहरू, आफ्ना मनमा लागेका चित्त नबुझेको कुराहरू गर्दाखेरि आफ्ना अन्त्यामले पार्टीका झोले कार्यकर्ताहरूलाई हतियार भिडाएर पठाएर नेपाली जनतालाई तहस नहस गराउने, एउटा पत्रकार माथि चाहिँ न्युज बनाइरहेको पत्रकारलाई घरमा आफैले नेपाल सरकारका यी सुरक्षाकर्मी भन्ने यिनीहरूले त्यहाँ हुने त्यो घरमा आफैले आगो लगाएर त्यहाँ के अरे पत्रकार हुनुहुन्छ, त्यहाँ मान्छे हुनुहुन्छ भनेर हाम्रा युवाहरू गएर बचाउन जाने बेलामा हाम्रा युवाहरूलाई गलहत्याएर, धक्क्याएर, मुक्याएर, डन्डा लगाएर, पिटेर, लखटेर त्यो सुरेश रजक भाइलाई जिउँदै जलाइदियो यो सरकारले। त्यो रबिन महर्जन, त्यो सबिन महर्जनलाई जिउँदै मारेर त्यो युवाको के अरे रगतमा यो सरकारले होली खेलेको छ।
तपाईँ के भन्दै हुनुहुन्छ सुरेश रजकै उसमा? तर यो त दोष त तपाईँहरूलाई आएको छ, राजावादीले चाहिँ हत्या गरे भनेर भनेका छन्।
हामीलाई दोष आएर हुन्छ, हतियार लिएर गएको त एउटा फुटेजले त फ्याट फ्याट देखाइरहेको छ नि त। भनेपछि तपाईँहरू भनेको यो मुलुकको चौथो अङ्ग। अहिले त तपाईँलाई पनि मैले यहाँबाट के भन्छु भनेपछि तपाईँहरू पत्रकारहरू देखेर पनि नेपाली जनताको चित्त दुखेको छ। किन दुखेको छ?
किन पत्रकारिता गर्नु नपर्ने हो?
एमालेको पत्रकार, काङ्ग्रेसको पत्रकार, माओवादीको पत्रकार अनि सबैको पत्रकार हुने यो मुलुक यस्तो अप्ठ्यारो परिस्थितिमा गएको छ, नेपाली जनतालाई अप्ठ्यारो परेको छ। देश चलाउने यो गणतन्त्रीय नेताहरू विदेशीको इसारामा नाचेका छन्। हिजोको दिन 17 वर्ष के अरे 17,000 मार्यो, 10 वर्ष 12 वर्ष हाम्रो जनयुद्धमा भनेको त अहिले फटाफट इन्डियामा बाबुराम भट्टराई र प्रचण्ड पुष्पकमल दाहाललाई हामीले पालेको, इन्डियाले हामीले पालेको भनेर अहिले न्युजमा आइरहेको अवस्था छ। हम तो इंडिया से तो कभी भी हम दूर रहकर नहीं बैठ पाएंगे, हम आप लोग जो कहेंगे वही मानना तैयार है, क्योंकि आप लोग ने हम लोग के पाला है। बाबुराम भट्टराई हो, हम प्रचण्ड दाहाल के अरे पुष्पकमल दाहाल के भनेर त त्यो प्रचण्डले नै भनिरहेको अवस्था छ। भनेपछि त अहिले त इन्डियाको दाना पानी खाएर रहेछ नि त नेपाली भाइ नेपालीलाई मारेको त, त्यो कुरा त आएकै छ त। भनेपछि अझै पनि यी जनतालाई मारेर आएका यी हत्याराहरूले अस्ति पनि 15 गतेको कार्यक्रममा एउटा फुटेजमा दिइरहेको छ, त्यो हेर्नु होला। तपाईँहरूले ढाकछोप नगरिदिनुहोस्, त्यो आइरहेको छ, त्यो हेर्नुहोस्। सिभिल ड्रेसमा गएका हतियार लिएर गएका छन् निहत्ता एउटा नेपाली नागरिकहरूलाई।
ती त राजावादी पक्षका हुन् भनेका छन् नि त।
त्यसरी सरासर झुट हो, त्यो राजावादी पक्षको होइन, त्यो एमाले तर्फको एमालेको युवा फोर्सको त्यो मान्छेले हो हतियार लिएर गएको।
तपाईहरूको मान्छे होइन, राजावादी होइनन्।
त्यसमा पनि नेपाल सुरक्षाकर्मीहरूले सघाएको अवस्था छ, सघाएको अवस्था छ।
सुरक्षाकर्मीहरूले तिनी जसले बिथोल्न खोजे सभालाई
अर्काको जनताको घरमाथि बसेर माथिबाट चाहिँ सिभिल ड्रेसमा अश्रु ग्यास, जो कि नेपाल कानुनमा छैन, सिभिल ड्रेसमा माथि बसेर निहत्था नेपाली जनतालाई अश्रु ग्यास र ढुङ्गा मुढा हान्ने, त्यो त देखाइरहेको छ त फुटेजहरूले, त्यो हेर्नु पर्दैन। कस्तो खालको दमन, बोल्नै नपाइने, भन्नै नहुने। अब त अहिले त के लेखेको छ भनेपछि अब कसैले पनि यो सरकार विरुद्धमा लाइक कमेन्ट सेयर गर्यो भने त्यसलाई पनि दण्ड जरिमाना गरेर 10 वर्ष जेल हाल्ने भनेपछि त ओहो, पक्राउ पुर्जी काटिनेछ भनेपछि त ओहो, यिनीले जे गरे पनि हामीले सहाइदिनु पर्ने।
पक्राउ पूर्जी काटिनेछ।
अब नेपाली जनताले सहेर बस्दैनन्, अब नेपाली जनताले सहेर बस्दैनन्। अब यिनी विरुद्ध हिजो पनि लागेका थिए, आज पनि लागेका छौँ, भोलि पनि निरन्तर हाम्रो आन्दोलन जारी हुन्छ। यिनी विरुद्ध हामी लागिरहनेछौँ, लागिरहनेछौँ। यिनीहरूलाई परास्त गरेर यो 72 को संविधान, यो अर्कासँग मागेर खाने भाँडो, यो विदेशीका यी के अरे जुन खेतालाहरूले बनाएका यो संविधानलाई च्यातेर फालेर यो मुलुकमा राज संस्था स्थापना नगरेसम्म अब नेपाली जनताले शान्ति पाउँदैन।
यो त सम्भवै नहुने कुरा गर्नुभयो नि तपाईँले पनि, होइन र? वरिष्ठ पत्रकार ऋषि धमलाले हिजो माइती घरबाटै भन्नुभएको छ, राजावादीहरू हिंसक भए, यो पोसिबल होइन, शताब्दीदेखिको चाहिँ पत्रकारिता हामीलाई थाहा छ भनेर बोल्नु भएको छ।
होइन, अब त्यो ऋषि धमलाका कुराहरू उहाँले आफ्नो ठाउँमा आफूलाई मपाई भनेर मै भनेर स्थानमा राख्नुहुन्छ, त्यो उहाँको पक्षका कुराहरू हुन्।
तिन कुनै घटनामा पनि
त्यो उहाँको पक्षको, उहाँले आफूलाई राम्रो देख्नु, ठिक देख्नु, आफूले भनेका सबै सत्य मान्नु उहाँका कुराहरू हुन्। तर आम नेपाली जनताले उहाँलाई कतिको कुन कुन क्याटेगोरीमा राखेको छ भन्ने कुरा त आम नेपाली जनताले कुन क्याटेगोरीमा राखेको छ भन्ने कुरा त उहाँले बुझ्नु भएको छ कि छैन? मलाई त यो पो अचम्म लागेर आउँछ। उहाँले भन्नुभयो भन्दैमा नेपाली जनताले के अब अहिलेको यो गणतन्त्रले नेपाली जनतामाथि गरेका जुन शोषण छ त्यो शोषण सहेर बस्छ जस्तो लाग्छ तपाईँलाई?
सुरेश रजकलाई पनि राजावादीको कारणले जलाइयो भन्नुभएको छ कि उहाँले। तिन कुनै घटना राजावादीहरूले घटाएका हुन्, निरङ्कुश बने राजावादी भनेर भन्नुभएको छ।
त्यो त हामी प्रत्यक्षदर्शी छौँ र आम नागरिकहरू प्रत्यक्षदर्शी हुनुहुन्छ। त्यो पीत पत्रिकाले जे भन्दैमा त्यो होइन, हामी प्रत्यक्षदर्शी छौँ। सुरेश रजक माथि त्यो रेकर्ड बनाउँदै हुनुहुन्थ्यो, तलबाट सुरक्षाकर्मीले आगो लगाइदियो। नेपालका यी सुरक्षाकर्मी भन्नेले त्यो घरमा आगो लगाइदिइसकेपछि हाम्रा युवाहरू लगायत हामी सबै लछारिँदै पछारिँदै गएर उहाँहरूलाई जानुस्, यस्तो नगर्नुहोस्, माथि मान्छे हुनुहुन्छ भन्दा भन्दै पनि मैले फेरि यो दोहोऱ्याउनु पर्ने भयो। नेपाल सुरक्षाकर्मीले त्यो फुटेजमा हेर्नुहोस्, गल हत्याएर, लट्ठी डन्डा लगाएर, लाठी चार्ज गरेर, टियर ग्यास फालेर, कुटपिट गरेर लखटेर जिउँदै जलाउने भनेको त यो सरकारको मतियार नेपाल सुरक्षाकर्मीले गरेको हो। हामीले देखेका छौँ, हामीले सत्य बोल्छौँ
यसको भनेपछि दोषी तपाईँको भनाइ अनुसार गृह मन्त्रालय, गृहले प्रशासन परिचालन गरेको हो।
हो गरेको।
यसको सम्पूर्ण दोषी चाहिँ गृहमन्त्री बन्नुपर्छ तपाईँको भनाइ अनुसार।
गृहमन्त्रीले पनि लिनुपर्छ यो सबै, यो गरेकै सबै यो गृहमन्त्रीले र अहिलेको नयाँ आउनु भएको छ नि आइजिपी राजु थापा कि के थापा, दीपक थापा भन्ने हो, उहाँले जिम्मा लिनुपर्छ।
दीपक थापा,
किनभने उहाँको पनि थोरै कुरा राखिहालौँ न, उहाँको पनि दीपक थापा पनि थोरै कुरा राखौँ न।
तपाईँहरूले यो
नेपाल आर्मीमा र नेपाल प्रहरीमा मेडिकल लाइनका, साइन्स लाइन, इन्जिनियर लाइनका त प्राविधिक लाइनका त के अरे चिप हुन पाउँदैन नि।
अहिले उहाँलाई यति नै भने, उहाँले अझै भन्ने दिन आउला। के भन नयाँ गाईलाई 9 पुला घाँस भने झैँ अब भर्खर आउनु भएको छ।
बाँकी छ उहाँको।
उहाँले निहत्था जनतालाई दमन गरेर आफ्नो फुर्ती फार्ती देखाउन खोज्नु भएको हो।
शारदाजी, तपाईँले आरोप लाउनु भयो, तर तपाईँहरूलाई 4000 भन्दा बढी 3500 4000 को हाराहारी सङ्ख्यामा चाहिँ नेपाल सरकारले सुरक्षाकर्मीहरू खटाइदिएको थियो। उहाँहरूले यो विज्ञप्ति सार्वजनिक गरिसक्नु भएको थियो, तर तपाईँ भन्नुहुन्छ तिनै सुरक्षाकर्मीहरूले नै चाहिँ यो घटना घटाए भन्दै हुनुहुन्छ क्या फेरि यहाँ।
होइन, उहाँहरूको कुरा के अहिलेको म त यो कथित सरकार भन्छु के, यी विदेशीका कठपुतलीहरूले कहिले के भन्यो भने तिनकुनेको आन्दोलन त 2500 जना थिए
तपाईँहरूको सङ्ख्या
भन्ने उहाँहरूले हामीलाई, अनि 2500मा अनि 5000 सुरक्षाकर्मी चाहिँ तैनात गरिएको थियो भनेर भन्ने होइन।
के हेरेर बसे त घर जलिरहेको छ त्यो समयमा।
के हो उहाँहरू फ्रस्ट्रेसन हो कि डिप्रेसन भएको हो उहाँहरूलाई? 2500को 2500 नागरिक उपस्थिति तिनकुनेमा थियो भने 5000 सुरक्षाकर्मी के को लागि पठाइया त?
फेरि त्यही घटना घट्यो।
फेरि त्यही घटना घट्यो होइन। त्यही फेरि त्यो 2500 3000 जुन उपस्थिति भएका थिए राष्ट्रवादी, राजभक्त, धर्मभक्त, देशभक्त नेपाली नागरिकहरू जुन उपस्थित हुनुभएको थियो, अनि के त्यो 5000 सुरक्षाकर्मीले त्यो 2500लाई कन्ट्रोल गर्न सकेन त? त्यो हावा कुरा गरिदिने। सरासर हामी माथि त्यो दिन 15 गतेको जुन तिनकुनेको कार्यक्रममा आधा सुरक्षाकर्मीहरूले हामीलाई तितिर बितिर पार्ने र आधा सुरक्षाकर्मीहरूले आगो मुगो लगाउने र सिभिल ड्रेसमा आएर नेपाली जनतालाई माथिबाट, नेपाली जनतालाई नागरिककै घरमा सिभिल ड्रेसमा माथिबाट बसेर टियर ग्यास, ढुङ्गा, मुढा, इट्टा सबै फ्याँक्ने, आधाले हामी हाम्रो भित्र हामीहरू त्यो बसेको मञ्चमा गएर पनि अब आगो मुगो ठोक्ने, अनि त्यसपछि गएर नागरिकको घरमा गएर आगो लगाएर सबै यो सुरक्षाकर्मीले गरेको हो। त्यो फुटेजले देखाउँछ के, त्यो फुटेज छ नि, यो त्यसले देखाइरहेको त छ त।
भनेपछि यो हरेक घटनाको दोषी सुरक्षासँग जान्छ तपाईँले भनेको अनुसार।
सुरक्षासँग जान्छ अहिलेको सरकारसँग, विशेष गृहमन्त्री र
तपाईँहरू जिम्मेवार होइन यो घटनाको, जिम्मा लिनुहुन्न केही पनि।
हामीले त के, हामी त निहत्था, हामीले किन जिम्मा लिने? गल्ती नै गरेको छैनन्, के को जिम्मा लिने? हामीले जिम्मा लिने भनेको अब यो मुलुकमा राज संस्था स्थापना गर्ने भनेर नेपाली जनताले जिम्मा लिएका छौँ। अब यो सरकार फ्याँक्ने भनेर, यो सरकारलाई, यो गणतन्त्र व्यवस्थालाई नै फ्याँक्ने भनेर नेपाली नागरिकहरूले जिम्मा लिएका छौँ, हामीले गर्छौँ। नेपाली नागरिकहरू अब तातिए, तर सक्छौँ
सक्नुहुन्छ, यो चाहिँ सक्ने कुरा, सक्षम कुरा हो नि यो।
सक्छौँ सक्छौँ। नेपाली नागरिक हामीहरू भनेको अन्याय नसहने हौँ, हामी अन्यायको विरुद्धमा हामी लड्न सक्छौँ।
तपाईँहरूको कमान्डर नै अहिले निगरानीमा हुनुहुन्छ, पक्राउ पुर्जी छ लिडरलाई नै।
होइन, अब त्यो पक्राउ पुर्जी, यी त पक्राउ पुर्जी, यी त यिनीहरू त आफ्नो झोला भरिदिनेलाई केही पनि गर्दैनन्। यिनकै पालामा होइन, एउटा चार्ल्स शोभराजले के भनिन् कि नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती छिराइदिन्छु भन्ने, केन्द्रीय कारागारमा गोली हान्ने, यिनको त कुरा गरी साध्यै छैन होइन। विदेशीसँग यिनी नतमस्तक हुन्छन्, अनि यिनीहरूले अलिकति यिनीहरूको गोजी भरिदिने, यिनको भुँडी भरिदिनेहरूसँग यिनी नतमस्तक हुन्छन्। अब सर्वसाधारण नेपाली जनतामाथि यिनीहरूले चाहिँ पक्राउ पुर्जी जारी गर्ने, लखड्ने, खोज्ने, धम्क्याउने, थुनिराखेका छन्, थुन्छन्।
आहा
कतिलाई थुनेर साध्य लाग्छ, कतिलाई थुन्छन्? दुईजनालाई थुनेर आन्दोलन के अरे रोकिने त होइन नि।
आहा
हाम्रो आन्दोलन त जारी छ,
ए तपाईँहरूको आन्दोलन निरन्तर छ,
निरन्तर छ भनेर हामी थाक्दैनौँ, कहिले पनि हामी थाकेका पनि छैनौँ र हामी थाक्ने छैनौँ।
तर 15 गते निस्किनु भयो, 15 गते निस्किनु भयो, 16 गतेदेखि तपाईँहरू मौन बस्नु भएको छ।
त्यसरी होइन, हाम्रो यो 15 गतेको दिनमा जुन हाम्रो अब यो आन्दोलन जो भयो, अब यसपछि हामीहरूले फेरि बसेर अब एउटा चाहिँ सरसल्लाह गरेर साथीहरू सबै बसेर एउटा सरसल्लाह गरेर अब जुन हाम्रो कोही साथीहरूलाई लगेर प्रहरीले लगेर थुनेको छ अहिलेको सरकारले भनौँ न, यिनीहरू लगेर थुनेको हुनाले हामीहरू फेरि हाम्रो पहिलो लहर, दोस्रो लहर, तेस्रो लेयर, चौथो लेयर, त्यो लेयर त छ त हाम्रो, स्टेप बाई स्टेप त छ त, कहाँ थाक्छौँ हामी तयारीमा?
तयारी हुनुहुन्छ तपाईँहरू?
त्यो त हामीले बुझेरै गरेको। फर्स्ट लेयर लगेर पक्राउ गर्यो, नजरबन्दमा राख्यो भने दोस्रो लेयरले, तेस्रो लेयरले, चौथो लेयरले, त्यो लेयर हाम्रो धेरै छ। हामी आन्दोलन गर्छौँ, गर्छौँ, गर्छौँ र हाम्रो आन्दोलन सफल हुन्छ, हुन्छ, हुन्छ।
भनेपछि तपाईँहरूको जुन यो प्रदर्शन थियो, एउटा चाहिँ जुन आन्दोलनको घोषणा गर्ने सभा थियो, त्यहीबाट चाहिँ तपाईँहरूको भनाइअनुसार चाहिँ सरकार अहिले बिच्किसकेको छ।
हजुर, आत्तिसकेको छ, गलिसकेको छ, तर्सेको छ। यो तर्साइ हो नि, लगेर थुन्ने भनेको त डराउनु हो, तर्सिनु हो, अझै कतै फेरि हामीलाई केही अझ अप्ठ्यारो पार्छ कि भनेर होसियार भनेर तर्सेर नै लगेर उसले हाम्रा नेतृत्व गर्ने नेतृत्वका हाम्रा साथीहरूलाई लगेर यिनीहरूले थुन्नु भनेको त डराउनु हो, तर्सिनु हो, गल्नु हो, थाक्नु हो, त्यही हो।
पक्कै पनि महत्त्वपूर्ण समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरा भनाइहरूलाई सबै हरेक क्षेत्रमा पुर्याइदिन हुनको लागि आफ्नो अमूल्य समय दिएर मलाई यहाँसम्म दुई शब्द राख्ने मौका दिनुभएको गौरीशङ्कर टेलिभिजन तीर्थ बस्नेत सर र गौरीशङ्कर टिभीका सम्पूर्ण परिवारमा हृदयदेखि नै मैले नमन गर्न चाहेँ। र जाँदा जाँदै काठमाडौँ नगर महानगरपालिकाको मेयर बालेन्द्र ज्यू, तपाईँले र्यापरको नजरबाट होइन, तपाईँले महानगरपालिकाको मेयरको नजरबाट हेर्नुहोस्। जुन तपाईँले पत्र राजा ज्ञानेन्द्रलाई काट्नुभयो त्यो सरासर गलत हो, त्यसको हामीले घोर निन्दा गर्छौँ र त्यसको लागि हामी विरोध, त्यसको हामीले विरोधमा तपाईँको विरोधमा हामीले चाहिँ उत्रिन नपरोस् भन्दै मेरा भनाइहरूलाई यही अन्त्य गर्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।